यो देशलाई बनाउनु पर्छ, यो देशलाई बचाउनु पर्छ। यो देशलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो मुद्दा हो हाम्रो। यो देशलाई बचाइयो भने बादमा बनाउन सकिन्छ, तर यो देशको स्वाधीनता नै गुम्यो, देशै गुम्यो भने थुप्रै ठाउँमा हामीले देखेका छौँ नि, होइन? विकासको योजना देखाएर देशै लगिदिएको थाहा छ कि छैन हामीले? यतैतिर पनि छ, नाम नल्याउँ, होइन? त्यो खालको हामीलाई पनि चाहिएको हो। भोलिको दिनमा इटहरी चाहिँ छ, राम्रो इटहरी, होइन? 6 लेनको बाटो, चिल्लो इटहरी, तर झन्डा चाहिँ अरूको देशको फहरिरहेको क्या है। म त त्यो दिन आउनुभन्दा पहिला मेरो प्राण जाओस्, म हेर्न सक्दिनँ त्यो दिन, सक्दिनँ म। तपाईँहरू सक्नुहुन्छ? तपाईँहरूलाई लाग्ला होइन, धेरैले मलाई खिसीटिक्री पनि गर्छन्, ए कति साह्रो विरोध गरेको, कति साह्रो कराएको, कुरै बुझेको छैन त कराउनु परेन मैले। हँ? कुरै बुझेकै छैन नेपाली समाजले, कुरा बुझेकै छैन। अझै पनि यो देशमा मासु र भातमा होइन, एक 3 लिटर पेट्रोल, 5 लिटर पेट्रोलमा भोट बेच्ने मान्छे हामी छौँ कि छैनौँ? अनि नकराएर भयो। यो देश बचाइराख्नुभन्दा ठुलो मुद्दाहरू केही पनि छैन हाम्रो लागि। श्रम संस्कृतिले यो देशको स्वाधीनताको कुरा गर्छ है। मैले चुनौती दिएको छु, पुरानाहरूले त एमसिसी पास गरे, उनीहरूले सबैले पास गरे मिलेर। अहिलेको नयाँहरूले पनि एउटा कार्यक्रममा, धेरै भनेको छुइनँ, एउटा कार्यक्रममा एमसिसी मुर्दाबाद भनेर नारा लगाएर देखाउनु।